नोभेम्बरको हिउँ झर्दै गरेको आकाशमुनि कालो भएको ताकबारीबाट उफ्रँदै हिँड्दा इभानको हृदय प्रशंसाले भरिएको थियो। साँझमा गाएका भजनहरू उनले सम्झन थाल्यो अनि आधा गीत र आधा प्रार्थनामा उसले आफ्ना विचारहरू परमेश्वरमा जाहेर गर्यो। यी जवान मानिसहरू, बिदाई सभा, रोटी, अङ्गुर र महको लागि तपाईँलाई धन्यवाद चढाउँछु। हाम्रो आफ्नै मोल्दाभियाको खेतबारीको ताजा अङ्गुरको जुसको लागि, फेरिस र भ्लादिमिरको लागि अनि लुभा, याकोब, भिक्टोर र स्भेत्लानाको लागि तपाईँलाई प्रशंसा होस् प्रभु। तपाईँको वचनको लागि, स्टेफान र साशाको प्रचारको लागि, एलेना कुज्मिनिनाको जन्मदिनको लागि जसबाट हामीले सङ्गति गर्ने मौका पायौँ। उसकी आमा चाहिँ भान्सा कोठाको तुसारोले ढाकेको सानो झ्यालबाट टल्ल पर्दै चन्द्रमाको उज्यालोमा दागबारीमा अघि बढ्दै गरेको दृश्य हेर्न थालिन्। सेनामा ऊ के के बन्छ होला? तिनी ग्यासको तापमा आफ्ना जुत्ताहरू सफा गरिरहेका आफ्ना श्रीमानसँग नभई आफैसँग बोलिन्। तिनले एउटा जुत्ता भुइँमा बजारे र आफ्नो ढाड तन्काए। अहिलेसम्म प्रभुले हामीलाई सहायता गर्नुभएको छ, तिनले पुरानो करारबाट उद्धृत गरे। भासिली यस्तो मानिस थिए जो शान्तसँग जीवन बिताउन चाहन्थे अनि समस्याबाट सक्दो टाढा रहन चाहन्थे। हामीले सबै समयहरू ठिकसँग बितायौँ। उनकी श्रीमतीले झ्यालबाट मुन्टो नफर्काइ नै कन हो भनी सही थपिन्। तिनी स्टालिनको शासनकालबारे विचार गर्दै थिए। भासिलीले त्यस सहरको एउटा पर्यटकबाट एकपटक सुनेका थिए कि ती दिनहरूमा 2 करोड रुसी नागरिकहरू मारिएका थिए। त्यति धेरै त हुन सक्दैन भनी जोआनाले विचार गरिन्। तिनले लामो सास फेरिन्। यो तिनलाई दुःख दिने खालको जस्तो थिएन। तिनी इँटाको चुल्हामा दाउरा थप्न अघि बढ्दै गर्दा भासिलीले तिनलाई घोरिएर हेरे। ऊ 18 वर्षको मात्र भएको छ। 2 वर्ष मात्र भयो विश्वासी भएको। उसको निम्ति ज्यादै गाह्रो हुनेछ। तिनको घुम्टो एक जवान केटीको झैँ गरी शिरबाट पछाडितिर चिप्लियो। तिनी चियाको बट्टा भएनिर पुगिन्। उहाँलाई तातो चिया पिउन मन लागेको होला। उनको आवाज सानो थियो, तर काने खुसी गरे जस्तो चाहिँ होइन। यस्तो शान्तसँग बोल्ने चलन विशेष गरी रुसी कला हो भनी भासिलीले विचार गरे। सार्वजनिक स्थल र काम गर्ने ठाउँमा अनि परिवारमा समेत पनि कसैले बोल्दा नरमसँग र चर्को स्वर नगरिकन बोल्ने गर्दथे। मोल्दाभियनहरूले चाहिँ तिनीहरूले झैँ गर्न सिक्नु परेको थियो। इभानले आफ्ना राता औँलाहरूबाट पन्जाहरू खोल्दै ढोका खोलेर भित्र पस्दा सतर्क हुँदै पर्दाहरू उचालिए। यो कति रमाइलो साँझ भएको थियो भनी उसको मुस्कानबाट जोआनाले जान्न सकिन्। कति धेरै जवानहरू! तिनले कितली उचालेर चुल्होमाथि राखिन्।
सबैजनाले स्टेफन र साशाले पनि बोले। ए, स्टेफन र साशाले बोले? साना केटाकेटीहरू सुतिरहेका खाटहरू राखिएको कोठाबाट सेम्योन उठ्यो। आफ्ना बाबुआमालाई असजिलो पार्न पाउँदा उसलाई खुसी लाग्थ्यो। तिनीहरू विश्वासीहरूको बारेमा गरेका कुराकानी उसले सुनेको चाहँदैनथिए। वास्तवमा ऊ आनन्दित भएकोमा उनीहरू चासो नराखे झैँ गर्थे। भान्या, तिम्रो गोप्य बैठकबाट घर आएको? एलेना कुज्मिनिनाको जन्मदिन थियो सेम्योन, तिमी आउनु पर्थ्यो नि। अनि वास्तवमा सेनामा 2 वर्षको लागि जानुभन्दा अघि तिम्रो यो अन्तिम रात हो। अनि त्यस बैठकमा जानुपर्ने आवश्यकता नै के थियो र? कसले ध्यानै दिएको थिएन। चिया खा सेम्योन। जोआन्ना केही दिक्क मान्दै गिलासतर्फ अघि बढिन्। भान्याको अन्तिम रातमा के सिमियोन वादविवाद गर्न लागिरहेको छ? कमसेकम स्टेफनले त बोल्यो। त्यसबाट केही क्षणको लागि इभान भासिलिभिकबाट केटाहरूका आँखा अन्यन्त्र मोडिएको हुनुपर्छ। इभानको अनुहार लाजले रातो हुँदा सेम्योन हाँस्यो। जोआन्ना मुस्कुराइन्। ऊ एक सुन्दर सैनिक हुनेछ। वचन प्रचारको बारेमा सेम्योनले कसरी बुझ्यो त? ऊ एक सुन्दर ट्याक्सी चालक बन्यो।
तँ गइसकेपछि तेरा सारा ग्राहकहरूले भोलि के गर्ने हुन् मलाई थाहा छैन। म त केवल ती घुम्टो ओढेका वृद्धाहरूले क्लिनिकतर्फ जाँदा भान्या कहाँ छ भनी सोधिरहेको आवाज मात्र सुन्न सक्छु। यदि तिमी उनीहरूप्रति दयालु बन्यौ भने उनीहरूले मलाई चाँडै नै भुल्नेछन्। सेम्योनलाई दया शब्द निकै घात पर्यो। त्यो बोल्सेविक शब्द होइन, दया र प्रेम। प्रेम एक शारीरिक प्रतिक्रिया हो, सबैलाई त्यो थाहा छ। उसकी आमाले भान्सा कोठाको भित्तामा झुन्डाएको फूलले सजीसजाउ पाटीमा उसका आँखा पुर्यो। परमेश्वर प्रेम हुनुहुन्छ। आत्मिक रूपमा रहनुहुने परमेश्वरमा कसरी शारीरिक प्रतिक्रिया हुन्छ? आमाको निम्ति तिम्रो प्रेम शारीरिक हो? इभानले सोचमग्न हुँदै रित्तो कप टेबलमा राख्यो। अवश्य उहाँ मेरी आमा हुनुभएकोले त्यही नाता गाँसिएको छ, साथै बुवाको हकमा पनि। अनि जब तिमी विवाह गर्छौ, के तिमीले आफ्नी श्रीमतीलाई प्रेम गर्दैनौ? त्यो पहिलेको भन्दा अझ बढी शारीरिक हुनेछ। आफ्नो कुरा माथि पार्न सकेकोमा सेम्योन मुस्कुरायो। सर्वप्रथम त्यसमा यौन आकर्षक हुन्छ, त्यसपछि म आशा गर्छु पारस्परिक आधारमा आधारित मित्रता कायम हुनेछ। जोआन्नाले आगोको भोग्रोलाई बेसरी चलाइन् अनि आगोका राता फुलुङ्गाहरू खरानी राख्ने बाकसमा खस्न लागे। उनका श्रीमान चाहिँ अर्को जुत्ता सफा गर्न थाले। इभानले आफ्नो कुर्सी भाइको नजिक तान्यो। अनि मोल्दाभिया नि? मोल्दाभियाको निम्ति तिमी कस्तो प्रेमको महसुस गर्छौ? त्यो चाहिँ के हो? सेम्योनले गहन सोचमा डुबेझैँ गरी कुर्सीलाई पछाडि ढकाल्यो अनि भुइँमा ढकाल्दै हल्लाउन थाल्यो। लाल सेनामा तैँले दया र प्रेम पाउने छैनस् भनी म तँलाई बताउन खोज्दैछु। त्यहाँको जीवन भनेको ख्यालठट्टा होइन। यदि तँ सुन्दै सुन्दैनस् भने मलाई केही हुने होइन पो। तँ त्यहीँ बस्न सक्छस् र चाहेको खण्डमा हाँस्न सक्छस्, तर भोल्दै तँ हाँस्ने छैनस्। इभानको आत्मविश्वास पूर्ण हेराइमा तिनका मातापिता पनि समावेश थिए। म अवश्य हाँस्नेछु सेम्योन। मेरो सेवाकालको लागि मैले सेनामा भर्ना हुनुपर्छ भनी जोड गर्ने सरकार होइन, तर प्रभु हुनुहुन्छ जसले मलाई त्यहाँ राख्नुहुन्छ। अब के उहाँले मलाई छोड्नुहुन्छ त? मलाई त त्यस्तो लाग्दैन। सेम्योनले अस्वीकार गर्ने प्रयास गर्यो। यसमा बहस गर्नुको कुनै औचित्य छैन। तैँले कठिन समय बिताउने दृढता व्यक्त गरिस्, यसकारण शुभरात्रि। उसले ग्यास हिटरबाट न्यानो बनाएको ओढ्ने र सिरानी उठायो अनि सानो ओछ्यान बनाई त्यहीँ सुत्यो। ऊ ढोकापट्टि फर्क्यो। तँ सधैँ खुसी भएर परमेश्वरको बारेमा कुराकानी गर्दै हर समय प्रार्थना बिताउँछु भनी मूर्ख नबन। म तँलाई भन्दैछु, यस्ता क्रियाकलापहरू गर्न अनुमति मिल्दैन। यदि तँ मेरो कुरा सुन्दैनस् भने त्यसमा मेरो दोष हुँदैन। उसले तल झारेर जुत्ता खोल्न सुरु गर्दा खाट बजेको आवाज आउन थाल्यो। भासिली त्रोफिमोभिकले असहज मौनतालाई भङ्ग गरे। उनको आवाज साह्रै सानो थियो अनि उनका कुरा सुन्नका लागि जोआन्नाले आगो चलाउन छोडिन्। परमेश्वरले तँलाई जे गर्नु भन्नुहुन्छ तैँले सोही गर्नुपर्छ छोरा। हामीलाई त्यो थाहा छ। यदि सेम्योनले भनेको कुरा साँचो भने। उनको आवाज बीचमै अवरुद्ध भयो। खरानीको बाकसको चम्किला फुलुङ्गाहरूलाई एकछिन उनले टोलाएर हेरे। उनले आफ्ना छोराको अनुहारलाई बडो प्रेमका साथ हेरे। मैले तँलाई सहायता गर्ने केही उपाय भए त हुने थियो। उनले आफ्नो छोराको अनुहारलाई बडो प्रेमका साथ हेरे। तेरी आमा र म, सम्पूर्ण परिवार अनि सबै दाजुभाइहरू तेरो निम्ति सधैँ प्रार्थना गरिरहनेछौँ। यो कुरा तँलाई थाहा छ। चुलोको नजिक टुक्रुक्क परेर बसिरहेकी जोअन्ना खरानीलाई एकातिर पन्छ्याउँदै उठिन् अनि दाहिने हातले हस्तकलाको टोकरी समाउँदै श्रीमानको छेउमा गएर बसिन्। झ्यालबाट आएको हावाको झोक्काले कोठाको प्रवेशद्वारमा झुन्डाइराखेको लुगालाई उठायो, मानौ त्यो पनि बाबु छोरा बीचको कुरा सुन्न प्रयत्नरत छ। भान्याको बारेमा यस्तो निश्चयता थियो कि जसमा उसको 18 वर्षको उमेर पर्याप्त थिएन। तिनले यो कुरा श्रम शिविरको कामबाट फर्केर आएका भाइहरूमा देखेकी थिइन्। तिनीहरूले अति खराबीको सामना गरेका थिए अनि त्यो सहन गर्न नसक्ने रहेछ भन्ने पत्ता लगाएका थिए।
शिविर अझै तिनीहरूभित्रै छ कि झैँ लाग्थ्यो। अनि तिनीहरूको चालचलन अरूको भन्दा बेग्लै थियो। स्वतन्त्र हुने एकमात्र ठाउँ चाहिँ जेल हो भन्ने जनश्रुति पनि चलेको थियो त्यहाँ, किनकि हरेक कुरा पहिले घुमिसकेको हुन्थ्यो। तथापि भान्याको यो कुराको स्वतन्त्रता थियो। यस्तो थियो कि मानौ उसले सतर्क रहन, बोल्नुभन्दा अगाडि यताउति हेर्न, नजिकै कस्तो मानिस खडा छ भनी विचार गर्न कहिले जानेको थिएन। दर्ता नभएको प्रार्थना घरहरूमा समेत विश्वासीहरूमा धेरै डर हुन्थ्यो। एक आगन्तुकसँग एक विश्वासीले लामो कुराकानी गर्दा पनि प्रहरीलाई सुराकी दिनेले नियालिरहेको हुन सक्थ्यो। एक पास्टरले विश्वासीको घरमा बारम्बार जाने गरेको हुन सक्थ्यो। उसले बडो उत्सुकतापूर्वक प्रचार गरेको हुन सक्थ्यो वा आफ्नो झुन्डमा भएका कुनै असामान्य घटनाहरूको बयान गर्नमा असफल भएको हुन सक्थ्यो। दर्ता नभएका झुन्डहरूको बीचमा यस्तो सावधानी अपनाउनु उनीहरूको जीवनको एक सामान्य दिनचर्या नै भएको थियो, तर भान्याको लागि चाहिँ होइन। जोआनाले सेम्योनलाई व्यवस्था गर्न सक्ने थिएनन्। तसर्थ सेम्योनका कोठामा नजर लगाउँदै तिनी आफ्नो छोराको बोली सुन्नलाई लुगा सिउने कलमा परेको बत्तीको प्रकाशबाट पछाडि छिरिन्। छायामा पनि तिनले उनका अनुहारहरूमा आरामपूर्ण निश्चयता देख्न सकिन्। एकपल्ट मैले एउटा सपना देखेँ, ऊ मधुर स्वरमा भन्दै थियो। म एउटा ठूलो चट्टानमा एउटा स्वर्गदूतसँग खडा भएर हेर्दै थिएँ। एक ठूलो आँधी आयो। म डराएको थिएँ अनि समुद्रमा एउटा जहाज डुब्नै लागेको देखेँ। मानिसहरू डुब्नै लागेका थिए अनि स्वर्गदूतले मलाई समुद्र किनारमा फाल हानेर तिनीहरूलाई बचाउन अराए। मलाई याद छ कि म पानीमा थिएँ अनि मैले जसोतसो धेरै मानिसहरूलाई समुद्र किनारमा ल्याउन सकेँ। छालहरू गर्जिए अनि अन्तिम व्यक्तिलाई निकालिसकेपछि म शक्तिहीन भएर लोटेँ। तर स्वर्गदूतले मलाई उठाए र फेरि चट्टानमाथि राखे अनि त्यहाँ म पूर्ण सुरक्षा साथ खडा भएँ। जोआन्नालाई आफ्ना श्रीमानले के सोचिरहेका होलान् भनी जान्न चाह जाग्यो। भान्याले बताएको सपनाको अर्थ के हुन सक्ला त? तर भासिली त्रोफिमोभिक छोरापट्टि फर्किएर चुपचापसँग बसिरहे, मानौ ऊ अझै बोलिरहेको छ झैँ गरी। भान्याले अझै भन्न थाल्यो, परमप्रभुले मलाई जहाँ भए पनि उहाँको निम्ति बोल्नु र चुप लाएर नबस्नु भन्नुभएको छ। हामीले परमेश्वरको प्रेमको बारेमा साक्षी दिनै पर्छ र परिणाम के होला भनी डराउनु हुँदैन भनी पास्टरहरूले प्रचार गरेको कुरालाई यसले ठिक ठहर्याउँछ। स्टेफनले आज राति यही कुरा भनेको थिए कि हामी सबैले उहाँ जहाँ गए पनि सुसमाचार प्रचार गर्नुपर्छ, विद्यालयमा, हाम्रो काम गर्ने ठाउँमा, जहाँसुकै, अनि अगमवक्ता र प्रेरितहरूका उदाहरणहरूलाई देखासिकी गर्दै जानुपर्छ। बोल्नुभन्दा अघि भासीले केही अन्कनाए। अन्तमा तिनी अलिअलि हाँस्दै छोरा भएतर्फ फर्किए। तिनी छोरातर्फ ढल्किए अनि लामो समयसम्म अङ्कमाल गरेपछि जवाफमा बोले, त्यसैले तैँले परमेश्वरको आज्ञा पालन गर्नै पर्छ भान्या, यसकारण त हामी प्रार्थना गर्नेछौँ। भासिली त्रोफिमोभिकको लागि त्यो रात निकै लामो भयो। सबै नानीहरू सुतिसक्दा इभानले चाहिँ आफ्ना सरसामानहरू पहिले मिलाएर ओछ्यानकै नजिक राखेको थियो अनि भासिली चाहिँ चुलोको नजिकै कम्बल ओढेर आफ्नो छोराको निम्ति घुँडा टेकेर प्रार्थना गर्न हतारिरहेका थिए।